बडा दशैं अन्तर्गत आज घर घरमा फुलपाती भित्र्याइँदै घटस्थापना यता 4.75 लाखले उपत्यका छाडे। नेपालमा पारिवारिक इजलास सुरु भएपछि महिलावादी मुद्दाको सुनवाई सहज हुने अपेक्षा, इजलासको संख्या बढाउन कानूनविदको सुझाव। चालु आर्थिक वर्षको असोजसम्म करिब 2 अर्ब रुपैयाँ लगानी प्रतिबद्धता, सबैभन्दा बढी लगानी पर्यटन क्षेत्रमा। भारत र क्यानाडा बीचको कूटनीतिक विवाद उत्कर्षमा, क्यानाडाले भारतबाट आफ्ना 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलायो। र एक दिवसीय विश्वकप क्रिकेटमा पाकिस्तान विरुद्ध अस्ट्रेलिया 62 रनले विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
बडा दशैं घर घरमा फुलपाती भित्राएर आज मनाइँदैछ। घटस्थापनादेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा गरिएको दशैंघर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलैदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत फुलपातीका रूपमा भित्राउने गरिन्छ। नौपातमा क्रमशः ब्रह्मायणी, रक्तदन्तिका, लक्ष्मी, दुर्गा, चामुण्डा, कालिका, शिवा, शोक हारिणी र कार्तिकी देवीलाई आह्वान गरेर पूजा पनि गरिन्छ। गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै फुलपाती आजै काठमाडौँको जमलसम्म ल्याउने गरिन्छ। गुरुज्यूको पल्टन, नेपाली सेना, नेपाल प्रहरी, निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, आस गुर्जा टोली, ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहितको लाभा लस्करले गोर्खा दरबारबाट धादिङको जीवनपुर हुँदै काठमाडौँको जमलसम्म ल्याउने विधिपूर्वक फुलपातीलाई हर्ष बढाइका साथ हनुमान ढोकामा भित्राउने गरिन्छ। आजै देवी दुर्गाको सातौं स्वरूप काल रात्रिको विशेष पूजा उपासना पनि गर्ने चलन छ। आज विशेष गरी विद्यार्थीले महासरस्वती तथा पुस्तक, कापी, कलम, मसीदानीको समेत पूजा गर्ने प्रचलन छ भने कृषकहरूले खेतमा गई चन्दन, अक्षता र फूलले धानको पूजा गरी धानका बाला र बोट घरमा भित्राउने चलन छ। यस्तै नेपाली सेनाले आज दिउँसो राजधानीको टुडीखेलमा फुलपाती बढाई तथा निशान प्रदान र कवाच समारोहको आयोजना गर्दैछ।
दशैंका लागि घर फर्कने यात्रुको लर्को लाग्न थालेको छ। घटस्थापना सुरु भए यता नयाँ बस पार्क, चाबहिल, कलङ्की, कोटेश्वर, गौशाला लगायत क्षेत्रमा घर जाने यात्रुको भिड लागेको छ। उपत्यकाबाट बाहिरिने चारे नाकामा उपत्यका छाड्नेको भिड लागेको हो। यी नाकामा घटस्थापना यता प्राय सवारीको ताँती देखिन्छ, जसले गर्दा यी नाकामा ट्राफिक जाम हुने गरेको छ। ट्राफिक व्यवस्थापन गर्न भने ट्राफिक प्रहरीलाई हम्मे हम्मे पर्ने गरेको छ। यातायात व्यवसायीका अनुसार नवमीसम्म यात्रु बाहिरिने गरेका छन्, तर सबैभन्दा बढी यात्रु फुलपाती र अष्टमीका दिन बाहिरिन्छन्। गत वर्ष निर्वाचनका कारण करिब 20 लाख यात्रु बाहिरिएको पनि यो पटक 16 लाख मात्र बाहिरिने व्यवसायीको अनुमान छ। ट्राफिक प्रहरीका अनुसार घटस्थापनादेखि शुक्रबार बिहानसम्म 4,65,000 भन्दा बढी यात्रु बाहिरिएका छन्। गाडी रिजर्भ गरेर जानेको संख्या पनि उस्तै छ। व्यवसायीका अनुसार पारिवारिक रूपमा गाडी रिजर्भ गरेर जाने धेरै छन्, तिनको हिसाब नहुने गरेको व्यवसायीको दावी छ। सुदूरपश्चिम जाने यात्रुको चाप धेरै भएकाले काठमाडौँ उपत्यकामा चलिरहेका सार्वजनिक सवारीलाई त्यता पठाउन थालिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय सुवारले बताउनुभयो। यातायात व्यवस्था विभागले असोज 26 गतेदेखि पूर्णिमासम्म लागू हुने गरी रुट पर्मिट खुल्ला गरिएसँगै काठमाडौँ उपत्यकामा चलिरहेका सार्वजनिक सवारी साधनलाई विभिन्न जिल्लामा यात्रु लिएर जान सहज भएको छ। उहाँले भन्नुभयो, शुक्रबार र शनिबार उपत्यका छाड्ने यात्रुको चाप अघिभन्दा धेरै हुने गर्छ। शुक्रबार सरकारी कार्यालय बिदा हुने भएकाले पनि यी दिनमा धेरै यात्रु बाहिरिने अनुमान छ। अहिलेसम्म यातायात व्यवसायीले यात्रुलाई सहजै गन्तव्यमा पुर्याउने काम गरिरहेको उहाँले दावी गर्नुभयो। यात्रुले नारायणगढ, बुटवल, नागढुङ्गा, मुगलिन, पोखरा, मुगलिन र कञ्चनपुर कमला सडक खण्डमा यात्राका क्रममा ट्राफिक जामको सास्ती खेप्नुपर्ने अवस्था भने उस्तै छ। सडक विभागले भने पहिलाको तुलनामा दशैंमा घर जाने यात्रुका लागि ट्राफिक जाम नहोस् भनेर सडकमा ट्राफिक व्यवस्थापनको काम गरिरहेको दावी गरेको छ। यात्रु भने दोब्बर भाँडा लिएर पनि कसैले पनि कारवाही नगरेको गुनासो गर्दै आएका छन्। काठमाडौँबाट हिजो ओखलढुङ्गा जान लागेका एक यात्रुले भने, टिकटमा एउटा भाँडा लेख्छ, हामीसँग बढी भाँडा असुल्छन्। उनीहरूले भनेको जति भाँडा नतिरे टिकट छैन भन्दै फर्काइदिन्छन्। प्रहरी यातायात व्यवस्था विभागलाई उजुरी गरे कारवाही नै गर्दैनन्। चाडबाडमा यातायात व्यवसायीले यात्रुलाई धम्क्याएर बढी भाँडा असुलिरहेको पनि कारवाही गर्ने निकाय मौन रहेको ती यात्रुको आरोप छ।
सरकारले यात्रु नठगिउन् भनेर काभ्रेको साँगास्थित काठमाडौँ उपत्यकाका 16 ठाउँमा यात्रु सहायता कक्ष स्थापना गरेको भए पनि ती ठाउँ खाली भेटिन्छन्। त्यहाँ कोही नहुँदा यात्रुले बढी भाडा असुल्ने विरुद्ध गुनासो गर्न पाउँदैनन्। केही दिन स्थानमा मात्र प्रहरी बसेर यात्रुलाई सहायता गरेको भेटिन्छ। यता यातायात व्यवस्था विभागले भने बढी भाडा लिएको गुनासो कमै आउने गरेको र आएका गुनासोलाई सम्बोधन गर्दै त्यस्ता व्यवसायीलाई कारवाही गरेको दावी गरेको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मुद्दाको सुनवाईका लागि पारिवारिक इजलासको गठन भएको छ। तर मुद्दाको संख्या धेरै भएकाले काठमाडौँ जिल्ला अदालतबाट सुरु गरिएको यो इजलास तत्काल प्रभावकारी हुन नसक्ने गुनासो सम्बद्ध क्षेत्रबाटै व्यक्त हुन थालेको छ। यस्तै पारिवारिक इजलासको संख्या बढाउन तथा मुद्दाको चाप घटाउन अन्य जिल्लाबाट पनि यो इजलास सुरु गर्न सके उद्देश्य अनुसार न्याय सम्पादनमा सहज हुने जानकारहरूको भनाइ छ।
घरेलु हिंसा, वैवाहिक बलात्कार, अंशबण्डा र मानाजामल जस्ता मुद्दाका लागि द्रुत सुनवाई गर्ने इजलासको माग भइरहेका बेला काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजलासको अभ्यास प्रारम्भ भएको हो। मुलुकका अन्य जिल्ला अदालतको तुलनामा काठमाडौँ जिल्ला अदालतमा पारिवारिक इजलासमा राखेर हेर्न मिल्ने प्रकृतिका मुद्दा धेरै भएकाले काठमाडौँबाट यो व्यवस्थाको सुरुवात गरिएको हो। काठमाडौँ जिल्ला अदालतमा अघिल्लो महिनाबाट सुरु गरिएको पारिवारिक इजलासले घरेलु हिंसा लगायत महिलावादी भएको मुद्दाको सुनवाईमा सहज हुने अपेक्षा गरिएको छ। पारिवारिक इजलासबारे प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले भने,
पारिवारिक इजलासको महत्व किन हुन्छ भने यसमा हामी महिला वादी भएका अंश मुद्दा, त्यस्तै नाता कायम मुद्दा, त्यस्तै घरेलु हिंसा सम्बन्धी मुद्दा र बालबालिकाको हितसँग जोडिएका, उसको सरोकार हेरचाहसँग जोडिएका अत्यन्त छिटो छरितो रूपमा किनारा गरिदिनु पर्ने खालका देवानी प्रकृतिका मुद्दा भन्ने उद्देश्य नै हो यसको। यसले महिलाहरूको लागि केही न केही भए पनि छिटो छरितो र भरोसा गर्न सकिने न्याय, विश्वास गर्न सकिने न्याय प्राप्त हुनेछ भन्ने मलाई आशा छ।
काठमाडौँ जिल्ला अदालतमा यसअघि कायम भएका इजलास नम्बर 4 र 5 लाई पारिवारिक इजलासका रूपमा तोकिएको छ। यो इजलासमा पनि अन्य जस्तै गरी गोला प्रक्रियाबाटै पेशी तोकिनेछ। सर्वोच्च अदालतका अनुसार काठमाडौँ जिल्ला अदालतमा हाल 30,000 मध्ये महिलावादी पारिवारिक इजलासमा पेश हुने 1,000 मुद्दा छन्। मुद्दाको चाप हुँदा पालो आउन र सुनवाई हुन निकै समय लाग्दै आएको थियो। न्यायाधीश र कानुन व्यवसायी दुवैलाई पारिवारिक इजलासमा परेका मुद्दामा पेशी नसार्न र नियमित सुनवाई गरेर सकेसम्म छिटो न्याय निरूपण गर्न निर्देशन दिइएको छ। काठमाडौँ जिल्ला अदालतमा गरिएको पारिवारिक इजलासको व्यवस्था सैद्धान्तिक हिसाबले राम्रो भए पनि मुद्दाको चाप उच्च हुने भएकाले आशातीत सफलता प्राप्त हुने सम्भावना कम भएको कानुनका जानकारहरू बताउँछन्। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले भने,
यो सैद्धान्तिक रूपमा पारिवारिक इजलास ठिकै हो। यसको धेरै हामीले जति चर्चा भएको छ त्यो आशातीत सफलता चाहिँ प्राप्त होला जस्तो लाग्दैन। पारिवारिक इजलासले हेर्ने भनेर तोकिएका सबै मुद्दा दुईटा इजलासमा गएर थोप्रिँदाखेरि झन् गाह्रो हुन्छ। 30वटा इजलासमा बाँडिन्थे ती मुद्दाहरू, एउटा इजलासमा दुईटा तीनवटा पर्थ्यो। अब यो 30वटा इजलासका मुद्दा दुईटा इजलासमा गएर थुप्रिएको हेर्दा अहिलेसम्मको परिणाम हेर्दाखेरि आशातीत सफलता चाहिँ प्राप्त गर्ला जस्तो मलाई लाग्दैन।
नेपालको दक्षिणी छिमेकी भारतमा झन्डै 40 वर्ष अघिदेखि नै विवाह पारिवारिक विषयसँग जोडिएका मुद्दाहरूमा न्याय सम्पादनका लागि भन्दै पारिवारिक अदालत ऐन लागू भइसकेको छ। अमेरिकामा पनि आजभन्दा झन्डै 113 वर्ष अघि अर्थात् सन् 1910 तिरबाट पारिवारिक मुद्दालाई छिनोफानो गर्ने गरी अलग्गै इजलास गठन गरिएको इतिहास छ। बेलायतमा पनि पारिवारिक इजलासबाट हुने निर्णय प्राप्त गर्न बढीमा 6 महिनादेखि 1 वर्ष समय लाग्ने व्यवस्था गरिएको छ। नेपालमा काठमाडौँ जिल्ला अदालतमा लागू गरिएको पारिवारिक इजलास कम भएको गुनासो पनि हुन थालेको छ। हुन त प्रधान न्यायाधीश श्रेष्ठले यसको प्रभावकारिताका आधारमा अन्य जिल्लामा पनि यसको व्यवस्था मिलाउने बताइसकेका छन्। तर अधिवक्ताहरू भने तोकिएको इजलास कम भएको बताउँछन्। अधिवक्ता रुक्मा कर्माचार्य।
जस्तो बालबालिकासँग जोडिएको कुराहरूलाई हेर्दा अब बालबालिकालाई चाहिँ छुट्टै तरिकाले हेरिन्छ भने जस्तै पारिवारिक कुरालाई चाहिँ अरूसँग नमिसाइकन त्यसैसँग सम्बन्धित मान्छेहरूले हेर्दा चाहिँ त्यसलाई चाहिँ अलिकति छिटो छरितो र इफेक्टिभ जुडिसियल बन्छ भन्ने चाहिँ जनविश्वास पनि छ, हामीलाई पनि त्यही लागेको छ। तर अहिले चाहिँ कस्तो प्रब्लम चाहिँ अर्को च्यालेन्ज चाहिँ के छ भने त्यो थोरै छ तर मुद्दाहरू चाहिँ एकदम धेरै छ त्योसँग सम्बन्धित। काठमाडौँ जिल्ला अदालतको सिनारियो मात्रै भने अरू ठाउँको होइन, तर धेरै ठाउँमा पनि डिभोर्स केस चाहिँ धेरै छ, यो कोर्ट चाहिँ अझ कम छ जस्तो फिल भइरहेछ हामीलाई चाहिँ। छुट्टै त्यसले त्यही दुइटाले मात्र हेर्ने भए चाहिँ त्यो छेक्दैन कि जस्तो पनि लागिरहेछ कि हामीलाई चाहिँ।
घरेलु हिंसा, वैवाहिक बलात्कार, अंशभण्डार, मानाचामल जस्ता मुद्दाका लागि द्रुत सुनवाईको अदालत फास्ट ट्र्याक कोर्ट गठन गर्नुपर्ने माग महिला अधिकार कर्मीहरूले लामो समयदेखि उठाउँदै आएका थिए। सर्वोच्च अदालतले 2066 सालमै महिला पीडित भएका फौजदारी मुद्दा, खास गरी घरेलु हिंसाबाट पीडितको मुद्दा हेर्ने छुट्टै फास्ट ट्र्याक कोर्ट गठन गर्न निर्देशनात्मक आदेश जारी गरेको थियो। छिटो छरितो रूपमा न्याय सम्पादनका लागि पारिवारिक इजलास काठमाडौँ बाहेकका जिल्लामा पनि विस्तार गर्न सके यसको प्रभावकारिता बढ्ने वरिष्ठ अधिवक्ता भट्टराईको बुझाइ छ। उनले भने,
अरू जिल्लामा हो भने चाहिँ बरु प्रभावकारी हुन्छ, जहाँ कम मुद्दा छन्। धेरै मुद्दा भएको ठाउँमा चाहिँ झन् मुद्दा थुप्रिने भयो। त्यसैले काठमाडौँ बाहिर अरू जिल्लामा सुरु गरियो भने चाहिँ न्याय छिटो छरितो हुन्छ। जुन वर्गलाई लक्षित गरेर यो स्थापना गर्न खोजिएको थियो त्यो वर्ग तत्काल लाभान्वित हुने देखिँदैन काठमाडौँको हकमा। अहिले मुद्दाको लोड बढेको कारणले गर्दा छिटो छरितो न्याय प्राप्त गर्नुपर्छ भन्ने यसको उद्देश्य हो। छिटो छरितो न्याय प्राप्त गर्न चाहिँ यो त्यति कामयाबी देखिएको छैन।
वर्षौंदेखि न्यायाधीश अभाव, मुद्दा सुनवाईको पेशी नचढेर वा पेशीमा परे पनि विभिन्न कारणले सरेर वा सारिएर छिनोफानोमा ढिला हुँदै गर्दा अदालतमा मुद्दा एकपछि अर्को गर्दै थुप्रिएका छन्। ढिला गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हो भन्ने मान्यता समेत रहिआएको छ। त्यसैले उद्देश्य अनुसार पारिवारिक इजलासले कतिको छिटो र सहज रूपमा न्याय सम्पादन गर्नेछ, त्यसकै आधारमा यसको प्रभावकारिता पुष्टि हुँदै जानेछ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले सत्ता गठबन्धनमा कोशीको सरकार गठनले कुनै असर नपर्ने बताउनु भएको छ। विराटनगरमा पत्रकारसँग कुरा गर्दै कोइरालाले कोशी प्रदेशसभाको जटिल अङ्कगणितले मध्यावधि निर्वाचन टार्न मात्रै एमालेसँग मिलेर सरकार गठन गरिएको बताउनुभयो। उहाँले यसको असर गठबन्धन, सङ्घीय सरकार लगायत अन्य प्रदेशमा नपर्ने उल्लेख गर्नुभयो।
कोशीको अहिलेको परिस्थितिले केन्द्रलाई केही असर गरेन। कोशी प्रदेशको विषम परिस्थिति बुझ्नुहोस् न तपाईँहरूले। राप्रपाले विपक्षमा भोट हाल्यो नि, त्यो बेला राप्रपाले विपक्षमा भोट हाले भए उहाँहरू त अहिले मध्यावधिमा जान्थ्यो नि त। त्यो घटना घटेको भए के हुन्थ्यो त? आज मध्यावधिमा जान्थ्यो नि त।
प्रदेशसभा जोगाउन मुख्यमन्त्री केदार कार्कीले विद्रोह गरेको उहाँको भनाइ थियो। गठबन्धनले गरेको निर्णयका आधारमा राप्रपाको भर परेर मुख्यमन्त्री नियुक्ति प्रक्रियामा गएको भए प्रदेशसभा विघटन भएर मध्यावधिमा जाने निश्चित भएको विश्वासको मत नदिएकोबाट पनि प्रष्ट भइसकेको उहाँको भनाइ छ। उहाँले कोशी सरकार अहिले सरकार गठन भएको अवस्थालाई नै समेटेर विस्तार हुने बताउनुभयो। प्रदेश सरकार विस्तार दशैंपछि मात्रै हुने कोइरालाको भनाइ छ।
बेजिङ भ्रमणको क्रममा हृदयघात भई पेकिङ युनियन अस्पतालमा उपचारत उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको स्वास्थ्य सुधार उन्मुख रहेको छ। श्रेष्ठ आइसियुबाट जनरल वार्डमा सिफ्ट हुनुभएको उहाँको सचिवालयले जनाएको छ। छोटो भिडियो कुराकानीका क्रममा श्रेष्ठ स्वयंले आफ्नो स्वास्थ्यमा राम्रो सुधार भएको बताएको सचिवालयले जनाएको छ। तेस्रो Belt and Road Forum for International Cooperation BRFमा सहभागी हुन चीनको बेजिङ पुगेका उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई बुधबार राति 1 बजे हृदयघात भएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालको परराष्ट्र सल्लाहकारमा रूपक सापकोटा नियुक्त हुनुभएको छ। मन्त्री परिषदको बैठकले सापकोटालाई परराष्ट्र सल्लाहकारमा नियुक्त गरेको हो। प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार सापकोटालाई परराष्ट्र सल्लाहकार नियुक्त गरी कार्यभार दिइएको छ। सापकोटाले परराष्ट्र क्षेत्रमा विज्ञता हासिल गर्नुभएको छ। प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारमा नियुक्त सापकोटाले नेपाल सरकारको महत्त्वपूर्ण थिङ्क ट्याङ्क परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानको उपकार्यकारी निर्देशकको जिम्मेवारी समेत निर्वाह गरिसक्नु भएको छ। उहाँले सन् 2018मा चीनको राजधानी बेजिङ स्थित रनमिन विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा विद्यावारिधि हासिल गर्नुभएको थियो। नेपाल, भारत र चीन बीचको त्रिदेशीय सहकार्य सम्बन्धी शोध समेत गर्नुभएको छ। सापकोटा प्रधानमन्त्री दाहालको चीनको औपचारिक भ्रमणमा उच्चस्तरीय प्रतिनिधि मण्डलमा परराष्ट्रविदका रूपमा सहभागी हुनुभएको थियो। पछिल्लो समय सापकोटा त्रिभुवन विश्वविद्यालयमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विषयमा प्राध्यापन गराउँदै आउनु भएको छ। सिन्धुपाल्चोकका सापकोटा पूर्व सभामुख तथा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाका छोरा समेत हुनुहुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाडपर्वका बेला हुने असन्तुलित खानपानका कारण स्वास्थ्यमा समस्या देखिन सक्ने भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै सेतो मासु, फलफुल र रेसादार खानेकुराको सेवनमा जोड दिन सुझाव दिएको हो। चिकित्सकको सल्लाह बमोजिम औषधि सेवन गरेकाहरूले खानपानमा समेत ध्यान दिएर औषधि सेवन गर्न सुझाएको छ। चाडपर्वका बेलामा खानपानका कारण बिरामी बढ्ने भएकाले सार्वजनिक बिदाका दिनहरूमा पनि अस्पतालहरूमा आकस्मिक स्वास्थ्य सेवा तयारी राख्न सरकारवाला निकायलाई आग्रह समेत गरेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अलि अलि बचत थियो के पो गर्ने खै, धेरैतिर बुझे तर ढुक्क भइन है।
चिन्ता नलिउ थाहा छ मलाई कसो गर्ने क्यारी, कुमारी क्यापिटलमा एसआइपी गर्ने प्यारी।
हजुर, आजै कुमारी सुनौलो लगानी योजनाको सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान एसआइपीमा लगानी गरी ढुक्क हुनुहोस्, जसमा अनुभवी व्यवस्थापकद्वारा तपाईको लगानीलाई जोखिम न्यूनीकरण गरी दीर्घकालमा उच्चतम प्रतिफल प्राप्त गर्न मद्दत पुर्याउनेछन्। त्यसैले चिन्ता छोड्नुहोस्, दीर्घकालीन लाभका लागि कुमारी सुनौलो लगानी योजनामा नियमित एसआइपी गर्नुहोस्। थप जानकारीका लागि 5970082 मा कल अथवा sip@kumaricapital.com मा इमेल गर्नुहोस्। सामूहिक लगानी कोषमा गरिने लगानी जोखिम मुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्ररी अध्ययन गर्नुहोला।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चालु आर्थिक वर्षको असोजमा मात्रै 40 नयाँ उद्योगमा 1 अर्ब 98 करोड 73 हजार विदेशी लगानी प्रतिबद्धता आएको छ। असोजमा पुराना उद्योग सेयर पर्चेज एग्रिमेन्ट एसपीए र सेयर सब्सक्रिप्सन एग्रिमेन्ट एसएसएमा 46 करोड 88 लाख प्रतिबद्धता आएको उद्योग विभागको तथ्याङ्क छ। चालु आर्थिक वर्षको साउन, भदौ र असोजमा कुल 151वटा नयाँ उद्योगमा 16 अर्ब 60 करोड 43 लाख रुपैयाँ विदेशी लगानी प्रतिबद्धता आएको छ। पुराना उद्योगमा 3 अर्ब 67 करोड विदेशी लगानी प्रतिबद्धता गरेको हो। नयाँ र पुरानो गरी कुल 170वटा उद्योगमा 20 अर्ब 27 करोड 52 लाख विदेशी लगानी प्रतिबद्धता आएको विभागको तथ्याङ्क छ। तर साउन र भदौमा 2 अर्ब 99 करोड 81 लाख रुपैयाँ भित्रिएको राष्ट्र बैंकको प्रतिवेदनले जनाएको छ। विभागका अनुसार 3 महिनामा साना उद्योगमा 144, मझौला 4 र ठूला गरी 3वटा दर्ता भएको छ। सबैभन्दा बढी लगानी पर्यटन क्षेत्रमा 71.47, सेवामा 57.38, पूर्वाधारमा 4.2, सूचना तथा प्रविधिमा 5.3, उत्पादन क्षेत्रमा 12.8, खनिजमा 1.1% रहेको विभागले जनाएको छ। नयाँ उद्योगमा 2 अर्ब लगानी प्रतिबद्धता आउँदा share purchase agreement, share subscription एग्रिमेन्टमा 46 करोड 88 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। असोजमा नयाँ र पुराना गरी 2 अर्ब 44 करोड 88 लाख रुपैयाँ लगानी प्रतिबद्धता आएको छ। मुलुकमा हालसम्म 57 देशबाट 6010 उद्योगमा 4 खर्ब 66 अर्ब 57 करोड प्रत्यक्ष विदेशी लगानी प्रतिबद्धता आएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाले भारतबाट आफ्ना 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलाएको छ। भारतसँग चलिरहेको कूटनीतिक तनावका बीच क्यानाडाले भारतबाट 41 जना कूटनीतिज्ञलाई फिर्ता बोलाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 41 जना कूटनीतिज्ञ सहित उनीहरूको परिवारका 42 जना सदस्यलाई समेत फिर्ता बोलाइएको क्यानाडाका विदेश मन्त्री मेलानी जोलीलाई उद्धृत गर्दै रोइटर्सले उल्लेख गरेको छ। क्यानाडामा खालिस्तान पक्षधर सिख नेता हरदीप सिंह निज्जरको हत्या पश्चात दुई देशको सम्बन्ध चिसिएको छ। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले निज्जरको हत्यामा भारतीय गुप्तचरको संलग्नता भएको दावी गरेपछि दुई देशबीच तनाव बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। आइसिसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा अस्ट्रेलियाले पाकिस्तानलाई 62 रनले पराजित गरेको छ। भारतको बेङ्गलुरुमा गैराती भएको खेलमा 367 रनको लक्ष्य पछ्याएको पाकिस्तान 45 ओभर 3 बलमा 305 रनमै समेटिएपछि अस्ट्रेलिया विजयी भएको हो। पाकिस्तानले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको अस्ट्रेलियाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 367 रनको विशाल योगफल तयार पारेको थियो। अस्ट्रेलियाका लागि डेभिड वार्नरले 124 बलमा 14 चौका र 9 छक्कासहित सर्वाधिक 163 रनको शतकीय इनिङ खेले। विश्वकपमा वार्नरको यो पाँचौं शतक हो। उनले ओडिआई करियरमा सातौं पटक 150 रन बनाएका छन्। यस्तै मिचेल मार्स 108 बलमा 10 चौका र 9 चौका 9 छक्कासहित 121 रनमा आउट भए। मार्श र वार्नरले पहिलो विकेटका लागि 33.5 ओभरमा 259 रनको शतकीय साझेदारी गरे। जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तानका लागि हरिस राउफले 83, उस्मा मीरले 82 र हसन अलीले 57 रन बनाए पनि टिमको हार टार्न सकेनन्। यस्तै पाकिस्तानका शाहिन शाह अफ्रिदीले 10 ओभरमा 54 रन खर्चेर सर्वाधिक 5 विकेट लिए। हरिस राउफले 3 विकेट हात पारे।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसम आज आंशिकदेखि सामान्य बदलिरहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भेगका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागको भनाइ छ। केही बेर अघि 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 7 मिनटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 29 मिनटमा हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।